जनतालाई दुःख दिएर तेरे माइती सरकार, चुतिया सरकारको दलालहरू। देखा जाएगा, देखा जाएगा।
यो सरकार यो दलाली सरकारले दिँदैन।
अनुहार परेकाहरूले को कसलाई दियो?
यो सरकार केपी ओलीभन्दा भ्रष्ट सरकार छ। यो विदेशी दलालको सरकार हो।
हेर्नुहोस्, आज यहाँ पीडा हुँदै यहाँ छ आशाजी, आँखामा हेर्नुहोस्, उहाँको हेर्नुहोस्, तल हेर्नुहोस्, आँखामा पट्टी बाँधेर आज यो अवस्थामा पनि पीडित आउनु परेको छ।
यसले यस सरकारबाट हामी न्यायको आश गरेका छौँ र गर्दैन भने हामी यो सरकारले मार्ग प्रशस्त गरेर राजीनामा दिनु पर्यो सुशीला कार्कीले।
सोध्नुहोस्, अब सोच्नु, आज जहिले पनि घानमा पर्नु पर्ने प्रहरी र हामी जनता यस्तो हुन्छ? जनता र प्रहरी लड्ने कुरा हुन्छ? हुँदै हुँदैन, हुन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, प्रहरीको उच्च सम्मान गर्छौँ, हामी लड्न आएका होइनौँ, तर दलाललाई बाहिर निकालिदिनुहोस् प्लिज। दलाल र ठगी गर्ने यी राजनीति आवरणमा यिनीहरू गुन्डागर्दी गर्नेहरूलाई बाहिर निकाल्नुहोस्। यी पीडित मैत्री होइन, पीडक पोस्ने व्यक्तिहरू हुन् यिनीहरू। पैसा पाएको छैन त कहाँ बाँड्यो पैसा?
तिमीहरूलाई त पैसा भए पुग्छ, तिमीहरूलाई त क्यामेरामा कसरी आउने?
कसलाई दियो पैसा? पाएको छ? पाएको छ। अनि पैसा कसलाई दियो यिनीहरूले? यो अनुहार परेकाहरूले को कसलाई दियो?
यो सरकार यो दलाली सरकारले दिँदैन। यो सरकार केपी ओलीभन्दा भ्रष्ट सरकार छ। यो विदेशी दलालको सरकार हो।
हेर्नुहोस्, आज यहाँ पीडा हुँदै यहाँ छ आशाजी, आँखामा हेर्नुहोस्, उहाँको हेर्नुहोस्, तल हेर्नुहोस्, आँखामा पट्टी बाँधेर आज यो अवस्थामा पनि पीडित आउनु परेको छ।
यसले यस सरकारबाट हामी न्यायको आश गरेका छौँ र गर्दैन भने हामी यो सरकारले मार्ग प्रशस्त गरेर राजीनामा दिनु पर्यो सुशीला कार्कीले।
सोध्नुहोस्, पैसा के लडेका पीडितले पाएका छन्?
अनि हामी अन्तरिम सरकार बनाएर हामी जेनजीको सरकार बनाउँछ अनि जेनजीको मन्त्रीमण्डल गठन गरेर हामी जुन पीडित सहकारी पीडित हुनुहुन्छ उहाँहरूलाई हामी 30 लाखभन्दा बढीको हामी सहुलियत ऋण हामी फ्री गर्नेछौँ सरकारमा गएर, जुन हामी गर्न सक्छौँ।
छैनन्। अनि हामीले सहनु पर्ने, सहिदिनु पर्ने। आज हेर्नुहोस्, यो अवस्थामा पीडितहरू छन् यहाँ। अब के यहाँ रहरले हामी आएको हो? हामीलाई घर छोडेर, परिवार छोडेर यहाँ आएको हामी के का लागि ल भन्नुहोस्?
यदि चोर डाँका नेताहरूले पैसा जहाँ जहाँ ब्याङ्कमा लुकाएर राखेको छन् त्यो पैसा ल्याएर, त्यो दलालहरूको पैसा ल्याएर हामी जति पनि हामी सहकारी पीडित हुनुहुन्छ उहाँहरूलाई हामी फिर्ता गर्नेछौँ सरकारमा भन्न चाहन्छु म।
पैसा नलिकन घर जान्छौँ। मैले भने 2 दिन साथ दिनुहोस्, यसरी 2 दिन, 2 दिन म जिम्मा लिन्छु, जिम्मा लिन्छु।
जसरी ओली सरकारले रमेश लेखक गृहमन्त्री हुँदा सहकारी ठगीमा रवि लामिछानेलाई अहिले भित्र थुनामा राख्नु भएको छ, अहिले थुनामा हुनुहुन्छ उहाँ, के भन्न चाहनुहुन्छ उहाँको विषयमा?
होइन भने मलाई कुटी कुटी मारिदिनु, जिम्मा मलाई दिनुहोस्, म गर्छु, म गर्छु। ल गर्न सकेन भने यो भिडले मेरो टुक्रा टुक्रा गराएर बीच सडकमा मलाई
सहकारीको समस्या केही समाधान भयो उहाँलाई थुनामा राखेर?
रवि लामिछानेलाई त उनीहरूले रवि लामिछाने दोषी होला या नहोला त्यो सेकेन्ड कुरा हो।
जलाइदिए पनि फरक पर्दैन, तर म यिनीहरू जस्तो दलाली गर्दैन, यिनीहरू जस्तो दलाली गर्दैन।
पार्टीका झोलेहरूलाई
आज 41 महिनादेखि लडेको छु, समाधान के हो मसँग छ, समाधान के हो, समस्या के हो मलाई थाहा छ, र बचत फिर्ता गर्ने जिम्मा आजदेखि कुशल केसीले लिन्छ।
त्यही रवि लामिछाने होला या नहोला, रवि लामिछाने दोषी कुरा हो।
तपाईँहरूको साथ हुन्छ कि हुन्न?
तर
जिम्मा मेरो हो, समाधानको जिम्मा मेरो हो। राज्यले समाधान गर्ने ठाउँमा राखिदियोस्, तुरुन्तै एक हप्ताबाट समाधानको सुरुवात हुन्छ। पैसा तुरुन्तै गोजीमा हालिदिने होइन, सुरुवात त गर, सुरुवातै छैन। अब सुन्नुहोस् न, हामी यहाँ चाहिँ भाषण गर्न आएको होइन। मैले नदेखेको कुरा, हामीभन्दा ठुलो छ र त्यो गेट खोल्नु परेन। यो के, यो हामीभन्दा ठुलो छ? अब के गर्ने? म आफै अगाडि आउनु पर्ने हो खै त, खै म आफै अगाडि आउनु पर्ने हो।
सम्पूर्ण सहकारी पीडितहरू, अब तपाईँ हामी यहाँ हेरेर मात्रै बस्ने होइन, सबैजना अगाडि बढ्नुहोस् त। अगाडि बढ्नुहोस्, गेट हाम्रो यो समस्याग्रस्त तपाईँ हाम्रो हो, यी दलालहरूको होइन। यी दलालहरूलाई संरक्षण दिने काम नगर्नुहोस्। नेपाल प्रहरी फेरि यो ठाउँमा फेरि के त युद्ध होला। सबै अगाडि बढ्नुहोस्, यहाँ कसले के गर्छ अगाडि बढ्नुहोस्। म आउँछु फेरि, म आउँछु, त्यहाँ जम्प गरेर आउँछु म। हेर्नुहोस् है, मैले डाइभ हान्नु पर्दाखेरि म हेर्छु। आउनुहोस्, अगाडि आउनुहोस्, सबैजना अगाडि बढ्नुहोस्। हेरेर बस्ने इतिहास अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। हेलो, यहाँ पछाडिको सम्पूर्ण साथीहरू आउनुहोस्, दिदीबहिनी दाजुभाइ सबैजना आउनुहोस्। यी दलालहरूलाई आज घिसारेर लडेर सिंहदरबार हामीले दलालहरू, समस्याग्रस्तका दलालहरू होसियार। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। नेपाल प्रहरी ढिलो छ।
लाठीचार्ज गर्नुहुन्छ?
भयो नगराउनु।
अब होल्ड
तपाईँले के फरक पर्यो? यस्तै जबरजस्ती हो, यस्तै जबरजस्ती हो। ल लाठीचार्ज गर त, ल लाठीचार्ज गर त, देखा जाएगा, देखा जाएगा। ल लाठीचार्ज गर त, युवा अन्डा हाल्नु पाउँदैन। अब पछिको पालामा चाहिँ थाहा, पछिको पालामा जाने छु भनेको नमान्ने, हाम्रै पैसा खाएर हामीलाई यो धम्काएर पुलिस अर्डर गरेर गेटमा राखेर जनतालाई दुःख दिएर के अरे मायाजीको सरकार, चुतिया सरकारको दलालहरू।